आदरणीय श्रोता दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहे कार्यक्रम सुदर्शन संवादमा छौँ। आजको दिनमा हामीले सुदर्शन संवादमा एउटा विशेष व्यक्तित्व, शिक्षा क्षेत्रसँग सम्बन्धित र महिला उद्यमशीलताको विषयलाई एउटा विषयवस्तु बनाएर कुरा गर्न धेरै शोभा दिने किसिमको व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। हामी सुदर्शन संवादमा तपाईँहरूसँग साप्ताहिक रूपमा विशेष व्यक्तित्वहरूसँग विशेष विषयवस्तुहरूलाई विषयवस्तु बनाएर संवादहरू विमर्शहरू गर्ने गरिरहेका हुन्छौँ। र आजको दिनमा मैले हाम्रो आजको अतिथिको परिचय गर्दाखेरि उहाँ नामले चाहिँ अनिता पन्तको रूपमा चिनिनुहुन्छ भने उद्यमशीलताको कुराकानी गर्दा उहाँ एक्सिस विद्याश्रम, एक्सिस +2 र एक्सिस त्यो तपाईँ धनगढी वरिपरि हुन्छ, तपाईँहरूले सुनेको नाम हुनसक्छ, एक्सिसको सञ्चालक हुनुहुन्छ उहाँ। आज उहाँसँग हामी एक्सिसलाई विषयवस्तु बनाएर त्यसै गरेर महिला उद्यमशीलतालाई र समग्र शिक्षालाई एउटा विषयवस्तु बनाएर विमर्श गर्नेछौँ। ढिला नगरिकन आजको कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। म्याम, स्वागत गर्न चाहे कार्यक्रममा। नमस्कार।
धन्यवाद, नमस्ते।
हुन्छ,
सबै ठिक छ।
थोरै व्यस्तताबाटै सुरुवात गरौँ। अहिले टर्टो के कति हो, के चिजका लागि भइरहेको छ?
अब दैनिक आफूले गर्नुपर्ने आफ्नो कार्यसँग जोडिएर आएका जिम्मेवारीहरूलाई निभाउनकै लागि अब व्यस्तता भनौँ न, किनभने गर्नुपर्ने कामको मेरो के अरे उनै त्यही खालको छ कि, अनि त्यसले गर्दाखेरि बिहानदेखि साँझसम्म कुद्न पर्ने, अनि म एक्सिसकै कामको लागि बिहानदेखि साँझसम्म प्राय व्यस्त हुन्छु।
स्कुल बडो सेन्सिटिभ सेक्टर हो नि है, धेरै नै बिहानदेखि बेलुका त जो एउटा अफिसको रुटिन त छँदैछ, त्योभन्दा पनि बढी कसरी यसलाई क्रिएटिभ बनाउने यावत धेरै विषयवस्तुहरू चाहिँ एउटा चिन्ताको विषयवस्तु होला।
एकदमै।
कतिको यो क्षेत्र भनौँ विद्यालयलाई एउटा उद्यमशीलतासँग जोड्दै गर्दाखेरिमा चाहिँ च्यालेन्जिङहरू महसुस भइरहेको स्थिति चाहिँ के छ अहिले पछिल्लो टाइममा?
अब यस्तो छ, काम गर्दै जाने क्रममा च्यालेन्ज त हुन्छ नि होइन, किनभने हामीले त काम आफूले गरिरहेको कामलाई अथवा आफूलाई हरेक दिन अझ निखार्नु छ नि त होइन। अब निखार्नु भनेको के हो भन्दाखेरि आफूसँगै त्यही सेक्टरमा सँगै काम गरिराख्नु भएको वरिपरिको वातावरणमा आफूलाई the best बनाउनु हो, त्यो भनेकै च्यालेन्ज हो कि। अनि एभ्रिडे त्यसको लागि काम गर्नुपर्ने हुँदा हरेक दिन नै आफैमा एउटा चुनौतीपूर्ण छ, त्यसैले पनि च्यालेन्ज त हुन्छ नै। तर पनि आफ्नो काम अब दैनिक जीवनमा आइपर्ने कुराहरूलाई चाहिँ सहज रूपमा लिएर अगाडि बढ्यो भने चुनौतीले धेरै मस्तिष्कमा ढ्याङ्ग्रो चाहिँ हान्दैन होइन। त्यसलाई चाहिँ
के छ के गर्नुपर्छ, जिम्मेवारीहरू पहिला देखिन्छ,
एकदमै जिम्मेवारीको रूपमा चाहिँ त्यसलाई वहन गर्ने बानी बस्यो भने चाहिँ त्यो चुनौती नलाग्दो रहेछ।
अब तपाईँको यात्राको विषयवस्तुहरूलाई कोट्याउँ जस्तो मन लाग्यो मलाई। एक्सिस के हो र हामीले कहिलेबाट एक्सिसको बारेमा सोच्यौँ, कसरी एक्सिस नाम आयो? अहिले धनगढीमा हेर्नुहुन्छ भने प्रतिष्ठित एउटा स्कुल बनाउनु भएको छ, पक्कै पनि एउटा लामो यात्रा रह्यो होला। र सँगसँगै अब हामीले पनि नाम त सुन्यौँ एक्सिस, धेरैले नाम मात्रै सुन्नुभएको छ, यो बालबच्चाहरू पढिरहनु भएको छ, तर समग्र रूपमा तपाईँले यसो सम्झिँदाहरू डटहरू कनेक्ट गर्दाखेरिमा चाहिँ एक्सिसलाई अहिलेसम्म कसरी सम्झिनुहुन्छ?
वास्तवमै अब एक्सिस के हो भनेर भन्नुभयो, एक्सिसको नामाकरण गर्ने क्रममा चाहिँ एक्सिस आफैमा एउटा सुरुवाती बिन्दु हो कि जहाँबाट केही कुराको चाहिँ सुरु हुन्छ होइन, एउटा एक्जिस्टिङ त्यो के अरे इमर्जिङ पोइन्ट हो होइन। अनि अब शिक्षाको सुरुवात गर्ने क्रममा चाहिँ हामीले एक्सिस भन्ने नाम शिक्षालयको सुरुवात गर्ने क्रममा होइन, हुन त अब एक्सिससँग जोडिनुभन्दा अगाडि अथवा एक्सिस नामाकरण हुनुभन्दा अगाडि एक्सिस संस्था चाहिँ अन्य कुनै संस्था थियो र उहाँहरूसँग हामीले काम गर्ने क्रममा जोडिँदै जाँदाखेरि अनि अब अहिले चाहिँ 17 वर्ष भयो सिङ्गल ओनरसिपमा अथवा मेरो नेतृत्वमा मैले यो संस्थालाई अगाडि लगिरहेको छु होइन। अनि त्यति बेलादेखि अहिलेसम्म वास्तवमै एक्सिसको यात्रा चाहिँ अब स्केलमा हेर्ने हो भने जिरोबाट एकदमै अप उसमा चाहिँ गएको मैले चाहिँ पाउँछु मेरो इभ्यालुएसनमा होइन।
पनि सञ्चालन तपाईँको पहिला सुरुवातबाटै भनौँ स्कुल लेभलहरू स्टार्ट हो कि या के थियो? थोरै भनौँ न एउटा ब्रुमिङको पार्ट चाहिँ कसरी हेर्नुहुन्छ एक्सिसको?
सुरुमा चाहिँ थिएन। सुरुमा चाहिँ अब जति बेलामा 2066 सालमा म यो विद्यालयमा आबद्ध हुँदाखेरि कक्षा 10 सम्मको अध्ययन अध्यापनहरू यसमा चाहिँ गराइन्थ्यो। त्यस पछाडि 2073 सालदेखि बल्ल हामीले 11 कक्षा यसमा जोडेको हो र 73 सालमा हामीले के अरे यो म्यानेजमेन्ट फ्याकल्टी मात्रै हामीले सुरु गऱ्यौँ। त्यस पछाडि साइन्स पनि यसमा जोड्यौँ र अहिले ल पनि हामीले गरेर अहिले 3वटा फ्याकल्टी कक्षा 11 12मा हामीले पढाइरहेको छौँ हैन। ल छ, साइन्स छ, म्यानेजमेन्ट छ र यो सबै उसमा चाहिँ एकदमै अब्बल किसिमबाट हामीले एक्सिसलाई अगाडि लगिरहेको छौँ।
पहिलेदेखि विद्यालयलाई अगाडि नै बढाउनु पर्छ भन्ने सोच, अब भन्न खोजेको मतलब लक्ष्य उद्देश्य कुन सेक्टरतिर जाने अथवा उद्यमशीलताकै पनि विभिन्न पाटाहरू छन्, यसमा पहिलाको सोचले गाइड गर्यो या समय परिस्थिति क्रमले एक्सिसमा जोडियो र पछि यसैलाई अगाडि बढाउनुपर्छ भन्ने के चिजले चाहिँ बढी हाबी भयो जस्तो लाग्छ?
म हुर्केको पृष्ठभूमि चाहिँ नितान्त शैक्षिक पृष्ठभूमि थियो कि म सुदूरपश्चिमको एउटा शिक्षित परिवारमा जन्मिएँ अनि मेरो आमा बुवा पनि अब एजुकेटेड हुनुहुन्थ्यो, शिक्षाकै क्षेत्रमा हुनुहुन्थ्यो। मेरो हजुरबुवाको योगदान पनि शिक्षाकै क्षेत्रमा थियो र पारिवारिक पृष्ठभूमिले गर्दाखेरि पनि मेरो दिमागमा कहीँ कतै चाहिँ म यही क्षेत्रमा काम गर्छु भन्ने चाहिँ थियो बच्चादेखि नै होइन। र पछि आउँदाखेरि अब सर्कमस्टान्सेस पनि के भयो भन्दाखेरि म ठ्याक्कै अब कुनै कुरा हुन्छ नि भावीले निर्धारण गरेको भन्छ होइन, सायद मेरो लागि यही काम नै लेखेको थियो होला र म यो चाहिँ संस्थासँग जोडिएँ। र सुरुवाती दिनदेखि नै म चाहिँ डिटरमाइन्ड के थिएँ भन्दाखेरि यो संस्थालाई एउटा उद्देश्यका साथ अगाडि लग्नु छ भन्ने कुरामा चाहिँ म डिटरमाइन्ड थिएँ होइन।
यो भन्दै गर्दा एउटा ऱ्यान्डमली मेरो दिमागमा क्वेसन आयो, एक्सिस अरूभन्दा के चिजमा चाहिँ फरक छ जस्तो लाग्छ? किनकि 2 दशक भनेको एउटा ठुलै समय अवधि हो। लगभग 2 दशक हुन आयो तपाईँले नेतृत्व नै गरेर चाहिँ स्कुललाई अगाडि बढाउनु भएको भनेपछि यो कुरामा चाहिँ एक्सिस अलग हो भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ? के चिजहरूमा चाहिँ अरूभन्दा डिफ्रेन्स छ? किनकि संस्थागत विद्यालय अरू पनि छन्, प्लस टू अरूले पनि चलाइरहनु भएको छ, स्कुल अरू पनि छन्। यसरी यसो सोच्दाखेरि, किनकि फेरि तपाईँ आफै एउटा महिला हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ, त्यो आफैमा उदाहरणीय छ। तर सँगसँगै तपाईँ आफैले पनि सोच्दा एक्सिसलाई मैले यो वेले चाहिँ अलग तरिकाले उभ्याउने कोसिसमा छु है भन्नुभयो भने ती विषयवस्तुहरू के हुन् जस्तो लाग्छ यसो सोच्नु?
अब के समाजमा रहेको हरेक विद्यालयको अथवा शिक्षण संस्थाको प्रमुख उद्देश्य भनेको त शिक्षा दिनु नै हो पहिलो होइन, त्यो भइ नै हाल्यो।
सबैको छ।
र त्योभन्दा बाहेक चाहिँ हामीले विशेष के कुरामा ध्यान दिन्छौँ भनेदेखि हरेक विद्यार्थीको व्यक्तिगत विकासमा, के व्यक्तित्व विकासमा होइन। किनभने अहिलेको समय कस्तो हो भनेदेखि अहिलेको युथ भनेको त एउटा बच्चा नेपालको अथवा धनगढीको अथवा एक्सिसको मात्रै बच्चा होइन, ऊ भनेको त ग्लोबल सिटिजन हो नि त होइन। ग्लोबल पर्सपेक्टको हिसाबले चाहिँ त्यो बच्चालाई हामीले कसरी ग्रुम गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हाम्रो टिमको फोकस चाहिँ रहेको हुन्छ कि। र हामीहरूले हरेक मिटिङमा, स्टाफ मिटिङमा कुरा गर्दाखेरि होइन, अब अगाडिको के त, what is next भन्दाखेरि चाहिँ एकाडेमिक एक्सिलेन्सी सँगसँगै होइन उहाँहरूको पर्सनालिटी पनि त्यही किसिमले सँगसँगै इक्वली चाहिँ ब्यालेन्स भएर अगाडि बढ्नु पर्यो। त्यो कुरामा चाहिँ हामी एकदमै ज्यादा ध्यान दिन्छौँ होइन। अनि यसले गर्दाखेरि पनि हामी अलिकति भन्न खोजेको किताबी ज्ञान मात्रै नभएर त्यो सँगै लड्नुपर्ने अरू थुप्रै कुराहरू हुन्छ नि त। शिक्षाको आयाम त थुप्रै छ, त्यसमा पाठ्यक्रम रटाइ मात्रै होइन, पाठ्यपुस्तक रटाइ मात्रै होइन, त्यो सँगसँगै जोडिनुपर्ने जुन डिफ्रेन्ट पाटोहरू छ ती सबै कुरालाई हामीले चाहिँ ध्यान दिएर हामीसँग गइसकेपछि बच्चाहरूले आफूलाई सेल गरेर चाहिँ उनीहरू के अरे आत्मविश्वासी भएर आफ्नो व्यक्तिगत जीवन चाहिँ उनीहरू चलाउन सक्षम हुन्छन् होइन। अब उदाहरणको लागि भर्खरै मैले एकजना हाम्रो नानी तपाईँहरूकै स्टुडियोमा चाहिँ मैले भेटेको छु होइन, उहाँ एकदमै मजाको समाचार वाचिका भएर काम गरिराख्नु भएको छ। हामीसँग पढ्दाखेरि लको एकदमै राम्रो अब्बल स्टुडेन्ट हुनुहुन्थ्यो। भनेपछि यी सबै कुराहरू हामीले सिकाएर सँगसँगै अगाडि लग्छौँ। त्यो कुरामा पनि हामी चाहिँ अलिकति अरूभन्दा फरक त हामीले भन्दैनौँ, तर हामीले कोसिस चाहिँ गरेका छौँ।
दिइरहनु भएको छ विषयवस्तु।
एकदमै हजुर।
पक्कै पनि अहिले तपाईँले भन्दै गर्दा अहिलेको टाइममा त धनगढीमा एक्सिसमा पढेको विद्यार्थी र हार्वर्डमा पढिरहेको स्टुडेन्टले ग्लोबली रूपमा कम्पिटिसन गर्नु पऱ्यो भने गर्नुपर्ने बाध्यता छ अहिलेको विद्यार्थीलाई। किन पहिलेको जसरी अब जिल्लामै अट्किनु अर्थात् एउटा गाउँपालिकामै उसले सर्भाइभ गर्ने भन्ने त्यो टाइपको छैन ग्लोबल्ली भनिसकेपछि यो स्कुलहरूका लागि भनौँ शिक्षा क्षेत्रतिर काम गरिरहेको सामाजिक व्यक्तित्वहरूका लागि एउटा चुनौतीको विषयवस्तु पनि हो पक्कै पनि।
बाध्यता छ एकदमै।
अब थोरै मैले एक्सिसलाई विषयवस्तु बनाउँदै गर्दाखेरिमा शिक्षा क्षेत्रलाई पक्कै जोड्नु नै पर्यो। अहिले पछिल्लो टाइम जसरी बहसका विषयहरू पनि आए कि शिक्षालाई भनौँ एउटा सार्वजनिक रूपमा चाहिँ निःशुल्क संविधान त व्यवस्था छ भने यसलाई व्यवहारिकतामा पनि अगाडि बढाउनुपर्छ भन्ने अहिले पनि बहसहरू छन्। एउटा संस्थागत विद्यालय सञ्चालकको नाताले तपाईँको त्यो नजरले चाहिँ यो बहसलाई कसरी हेरिरहनु भएको छ, कसरी लिइरहनुहुन्छ? म हरेक भनौँ हाम्रो स्टुडियोमा आउने संस्थागत विद्यालयको सञ्चालकहरूलाई गरिरहेको साझा क्वेसन हो यो, तपाईँलाई पनि गरेँ मैले।
यो सन्दर्भमा के छ भनेदेखि चाहिँ हामीले हाम्रो राज्य सत्ता अथवा शिक्षा ऐनलाई हेऱ्यौँ भनेपछि नीतिगत रूपमा एकदमै स्पष्ट चाहिँ हामी देख्दैनौँ के छैन होइन। जहिले पनि दोधारे नीति, अब भनाइ चाहिँ एउटा छ, व्यवहारिक रूपमा चाहिँ अर्कोतिर लान खोज्ने खालको चाहिँ हामीले देखिरहेको छौँ नि त होइन। अब प्राइभेट शिक्षण संस्थाहरूलाई प्रणालीमा लानुस् भनेर स्पष्ट रूपमा भनेको छ। अब प्रणालीमा लगिसके पछाडि यो धेरै कुराहरूको चाहिँ गुनासो किन होइन, कि त स्पष्ट रूपमा ऐन आउनु पर्यो, होइन भने जहिले पनि यो कस्तो मानसिकता देखियो भनेदेखि चाहिँ प्राइभेट सेक्टरमा कामै गर्न नपाउने त होइन। एउटा स्वतन्त्र रूपमा के अरे प्रजातान्त्रिक मुलुकमा जहाँ पुँजीवादलाई चाहिँ प्राथमिकता दिइन्छ भनेपछि के अरे स्वतन्त्र रूपमा मान्छेले आफ्नो व्यवसाय गर्न पाउने कि नपाउने, त्यो सम्बन्धी त स्पष्ट नियम त हुनु पर्यो नि त होइन।
जस्तो राजनीतिक घटनाक्रमहरू अगाडि आफ्नो तरिकाले बढिरहन्छन्, त्यो बढ्दै गर्दाखेरिमा सबभन्दा एउटा ठुलो बहसको विषय बनिराख्ने हुनाले मेरो पनि दिमागमा यो रेन्डमली आउँछ कि कतिको टेक्निकली पोसिबल होला होइन। अब संस्थागत अहिले हेर्नुभयो भने सामुदायिक विद्यालयहरू जतिको छ त्योभन्दा बढी सङ्ख्यामा चाहिँ भनौँ अहिले संस्थागत विद्यालयहरू छ र उनीहरूले भनौँ एउटा जनशक्ति निर्माण गरिरहेको छ। थोरै अब जस्तो आम सर्वसाधारणहरू फीहरूको कुरा पनि आउँछ, महँगो सस्तोको कुराहरू पनि आउँछन्। विद्यालयहरूले आफ्नो तरिकाले विद्यालय सञ्चालनमा ल्याउने, हामी यो भनौँ न सुविधाहरू दिइरहेको छौँ, फी हामीले यसरी चाहिँ तोकिरहेको छौँ र अगाडि हामी यसरी नै बढ्छौँ भन्ने किसिमले भनौँ न विद्यालयहरू पनि आफ्नो तरिकाले अगाडि बढिरहेको देख्न सकिन्छ। यी विषयवस्तुहरूलाई चाहिँ एउटा संस्थागत विद्यालय सञ्चालकको नाताले यो चाहिँ कसरी हेर्नुहुन्छ हजुरहरू? किनकि एक्सिसको फीहरू स्ट्रक्चर हेऱ्यो भने त लगभग ठिक ठिकै किसिमले भनौँ न अरू विद्यालयहरू जस्तो जस्तै देखिन्छ। केही चाहिँ विद्यालयहरूको एकदम धेरै नै सुन्दैखेरिमा पनि अस्वाभाविक सुनिने किसिमको फी स्ट्रक्चरहरू हुन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुर?
अब यो कस्तो छ भन्दाखेरि वास्तवमै अब हाम्रो सन्दर्भमा त हामीले चलाइरहेको शिक्षण संस्थाले सामान्य फीहरू चार्ज गरेको छ होइन। जुन किसिमको हामीले गुणस्तर दिइरहेको छौँ, जुन किसिमको सेवा र सुविधा दिइरहेको छौँ, अकर्डिङली चाहिँ फी एकदमै नोमिनल छ। हाम्रो उद्देश्य नै के हो भन्दाखेरि गुणस्तरीय शिक्षा सबैको लागि भन्ने चाहिँ हाम्रो नारा नै हो होइन। अनि सबैजनाको पहुँच होस् न त गुणस्तरीय शिक्षामा भन्ने चाहिँ हाम्रो उद्देश्य हो। तर यसको मतलब यो पनि होइन कि सामुदायिक विद्यालयहरूले गुणस्तरीय शिक्षा नदिएकै हो भन्ने चाहिँ होइन फेरि होइन। एकदमै राम्रो अब्बल शिक्षकहरू हुनुहुन्छ, त्यत्रो भौतिक पूर्वाधारहरू छ, के अरे सरकारको लगानी त्यत्रो विधि छ भनेपछि सामुदायिक विद्यालयले राम्रो गर्न सकेको खण्डमा त निजी विद्यालयहरूभन्दा त धेरै नै राम्रो गुणस्तरीय चाहिँ त्यहाँ आउन सक्छ नि त होइन। अब त्यो कस्तो भन्दाखेरि हजुरको सुपरभिजन गर्ने निकायले त्यो चाहिँ हुन नसकेको हो कि होइन, मोनिटरिङ चाहिँ लागि हुनु पर्यो नि होइन हो।
कि अहिले पछिल्लो समय जस्तो जनशक्तिको हिसाबले हेर्नुहुन्छ भने तपाईँहरूसँग भन्दा त सामुदायिक विद्यालयहरूसँग अर्थात् सरकारी विद्यालय हामी भन्छौँ उहाँहरूसँग राम्रो जनशक्ति छ टिचिङको लागि, नै छैन।
एकदमै त्यसमा दुई मत नै छैन।
उहाँहरू प्रतिस्पर्धाबाट आइरहनु भएको छ। तर पनि नतिजाको कुरा गर्दा फेरि धेरै विद्यालयहरूको धेरै राम्रो पनि छ, उहाँहरूको हामीले मूल्याङ्कन पनि गर्नुपर्छ। तर अधिकांश विद्यालयहरूले चाहिँ नतिजा दिनै नसकिरहेको स्थितिहरू छ। यसलाई चाहिँ यो कारणले चाहिँ अब एउटा त मोनिटरिङको कुरा भयो, कसैले मोनिटरिङ गर्ने नै छैन र उनीहरूले के का लागि चाहिँ उत्प्रेरित भएर काम गर्ने भन्ने त्यस्तो स्पष्ट केही पनि उहाँहरूले नपाइरहनु भएको पो हो कि, र अर्को यो बाहेकको अरू केही त्यस्तो कारणहरू देख्नुहुन्छ कि सामुदायिक विद्यालयहरूको नतिजा अब यो कारणहरूले चाहिँ सुध्रिन सक्छ? तपाईँको अनुभवले पनि, कामको शैलीले पनि, अर्थात् काम गर्दाको दौरानको अनुभवहरूले पनि केही न केही त्यस्तो हुन्छ, ट्रिकहरू हुन्छ?
अब अलिकति त के पनि हो भने जिम्मेवारी वहन गर्ने प्रवृत्ति नभएको पक्कै पनि हो होइन। अब हामीहरू जुन संस्थामा आबद्ध हुन्छौँ त्यो संस्थाप्रति लगाव भएर अब शिक्षकको लागि त सबैभन्दा ठुलो उद्देश्य त गुरु शिष्यकै त्यहाँ एउटा नाता रहेको हुन्छ र टिचरको एथिक्सले पनि के हुन्छ भने आफ्नो शिष्यलाई कसरी अगाडि लग्ने, उसको सफलतालाई के गरेर चाहिँ जोड्न सकिन्छ भन्ने कुरा त शिक्षकले नै आफूले सोच्ने कुरा हो होइन। त्यसमा चाहिँ मोनिटरिङ गर्ने निकायले बारम्बार उहाँहरूलाई भन्ने भन्दा पनि आफ्नो नैतिकताले चाहिँ मैले अब आफ्नो विषयमा कसरी सक्षमतापूर्वक चाहिँ अगाडि लाने भन्ने कुरा शिक्षकले सोच्ने, त्यो नैतिक जिम्मेवारी अलिकति नभएको पक्कै हो होइन। त्यो चाहिँ किनभने अब हामी नेपालीहरूकै एउटा त्यो बानी नै के छ भने जबसम्म घचघच्याइएन हामीहरू चाहिँ त्यो जिम्मेवारी लिनै चाहँदैनौँ। अनि अर्को कुरा अलिकति यो के अरे हजुरको जुन शिक्षकहरूमा राजनीतिक उसले चाहिँ बिथोल्ने काम गरेको छ नि त, के अरे आफ्नो दलगत एउटा के अरे सरकारी विद्यालयभित्र अलिकति देखिएको, पछिल्लो समयमा धेरै कन्ट्रोल चाहिँ भएको पक्कै हो। तर यो पनि के छ भन्दाखेरि नगर केन्द्रित मात्रै भयो कि हजुरको। त जस्तो धनगढीभित्र छ नि, धनगढीको सेन्टरभित्रको विद्यालयहरू मोनिटरिङ छ, तर वास्तवमै धनगढीमा पनि दुर्गम ठाउँहरू त छ नि त। अथवा के अरे दुर्गम ठाउँको विद्यालयहरूमा कसले गएर हेर्ने त, यो कुराहरू कसले क्लियर गर्ने होइन। जस्तो हामीले सुन्छौँ कतिपय आफन्तहरू अब सामुदायिक विद्यालयहरूमा काम गर्नुहुन्छ पहाडतिर अथवा दुर्गम भेगतिर, उहाँहरू लामो समय बिदामा बसेको हामीले देख्छौँ होइन। अनि कसरी मिल्छ त यति लामो बिदा भन्दाखेरि एकदम मजाले भन्नुहुन्छ म्युचुअल उसमा चाहिँ हामीले मिलाउँछौँ होइन। अब आज म चाहिँ बिदामा बसेको छु एक महिना, भोलिबाट अर्को शिक्षक आयो भने उहाँको ठाउँमा मैले काम गर्छु अनि उहाँ चाहिँ बिदामा जानुहुन्छ होइन। अब त्यो ठाउँमा काम गर्ने भन्ने त कुरै भएन नि त। हरेक शिक्षकको आफ्नो पाटो छ नि, विद्यालयमा निभाउन पर्ने भूमिका त छ नि त, विषयगत जिम्मेवारी होला होइन। त्यो त्यस्तो यस्तो ठाउँमा पनि मोनिटरिङ हुनु पर्यो कि सरकारले नगर केन्द्रित मात्रै नभएर हरेक ठाउँमा गएर चाहिँ जबसम्म यो के अरे कुराहरूलाई हेर्न अथवा च्याउन सक्दैन तबसम्म जति भने पनि सामुदायिक विद्यालय सुधार भनेको नारामा मात्रै हुन्छ होइन।
व्यक्तिगत रूपमा नैतिक जिम्मेवारी नलिँदासम्म राजनीतिक जो एउटा किसिमको खराब प्रवृत्ति राजनीतिलाई हो र त्यो नैतिकतालाई राजनीतिसँग सौदा गर्दा परिणाम ठुलो एउटा रिजन के हो?
नलिँदासम्म एकदम राजनीतिक संरक्षण भनौँ न हो, परिणाम चाहिँ है। केही विद्यालयहरूले एकदमै राम्रो गरेको छ, हामीले देख्छौँ नि। हाम्रै धनगढी नगरभित्र पनि सामुदायिक विद्यालयहरू केही त उदाहरणकै लागि अगाडि बढ्दै हुनुहुन्छ होइन। भनेपछि त्यो खालको चाहिँ सबैमा हुनुपर्ने हो नि त, हरेक बालबालिकाको अधिकार
जनसङ्ख्या त्यति धेरै तुलनात्मक रूपमा एकदमै फरक भएको त्यस्तो नतिजा चाहिँ धेरै फरक त्यस्तो देखिन्छ।
छैन छैन,
पक्कै पनि म्याम, थोरै अब व्यक्तिगत विषयवस्तुहरूतिर पनि प्रवेश गर्न चाहेँ मैले। अघि पनि विषय कार्यक्रम सुरुवात गर्दै गर्दाखेरिमा मैले उद्यमशीलतासँग जोडेँ। नेपाली समाजमा अझ तपाईँहरूको त्यो कालखण्डमा त अझै बढी चुनौतीपूर्ण, अहिलेको समय त थोरै सहज छ। यो सेक्टरहरूतिर प्रवेश गर्दै गर्दाको भनौँ, जिम्मेवारी लिँदै गर्दाको समय कालखण्डलाई थोरै सम्झिदिनु न, कसरी सम्झिनुहुन्छ त्यो भनौँ न एउटा उमेर पढ्दाखेरिको समय होला, फेरि सामाजिक रूपमा हाम्रो नेपाली समाजमा त विवाह भन्ने छ, त्यसपछि त्यो विवाहमा भइसकेपछि एउटा बन्धन टाइपको भन्ने एउटा भनौँ त्यो मानसिकताहरू छ, फेरि घरभित्रै घर चुलोमा सीमित भन्ने अझ त्यो तपाईँहरूको कालखण्डमा अझ त्यो बढी थियो। त्यो समय कालखण्डलाई चाहिँ कसरी सम्झिनुहुन्छ यो उद्यमशीलता आफ्नै खुट्टामा उभिने यो यात्रालाई चाहिँ?
अब यस्तो छ हेर्नुहोस्, महिला उद्यमशीलता भनेको जहिले पनि अर्थसँग जोडिएको छ कि होइन। आर्थिक रूपमा यदि महिलाहरू स्वतन्त्र हुनुहुन्छ भनेपछि मात्रै उद्यमशीलतामा चाहिँ उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब महिलालाई सबैभन्दा ठुलो चुनौती के हो भन्दाखेरि एकजना छोरी मान्छे माइतीमा हुँदासम्म पनि अब कानुनी रूपमा खुलेरै आमा बुवाको प्रपर्टीमा दाबी गर्न सक्दैन। जति गरिकन छोरालाई चाहिँ यो सम्पत्ति छोराको हो भनेर आमा बुवाले त्यसलाई राख्नुहुन्छ अथवा उसले चाहेको बेलामा त्यसलाई प्रयोग गरेर उद्यमशीलतामा लगानी गर्न सक्छ, त्यो अधिकार छोरी मान्छेलाई हुँदैन। अब बिहा भएर गइसक्यो, घरमा पनि बुहारी हो होइन, त्यहाँ त हक त छोराको हुन्छ भनेपछि सबैभन्दा ठुलो चुनौती भनेकै अर्थको हो कि। तर यो कुरामा म चाहिँ यति लकी भएँ होइन, मेरो घरको मान्छेहरूले मलाई आर्थिक रूपमा चाहिँ जहिले पनि सपोर्ट गर्नुभयो होइन। अब मैले काम गर्छु भन्दाखेरि एकदम खुलेर मलाई लगानी गर्नुभयो। त्यस पछाडि म त्यो सपोर्टले गर्दाखेरि म आफ्नो खुट्टामा उभिएँ अथवा उहाँहरूको लगानीलाई मैले प्रुभ गरेँ, आफूलाई साबित गरेँ, त्यो आफ्नो ठाउँमा होला। तर नेपाली समाजमा महिलाहरूलाई अगाडि बढ्नको लागि, उद्यमशीलतामा चाहिँ अगाडि बढ्नको लागि सबैभन्दा ठुलो चुनौती भनेको अर्थ नै हो कि अर्थ लगानी नै हो। हो, लगानी चाहिँ कहाँबाट खोज्ने? मैले भने नि, छोरी मान्छे माइतीमा हुँदासम्म आमा बुवाको सम्पत्ति दाइ भाइको सम्पत्ति हुन्छ, बिहा गरेर गइसकेपछि त्यहाँ हकवालाहरू थुप्रै हुन्छ नि त। हो, त्यसले गर्दाखेरि चाहिँ महिलाहरूलाई सबैभन्दा गाह्रो पक्ष त्यो छ होइन। तर पनि अब धेरैजना महिलाहरूलाई के पनि छ भन्दाखेरि जागिर मात्रै एउटा के अरे उपाय हो कि अर्थ उपार्जन गर्ने भन्ने छ, तर त्यो चाहिँ होइन कि। मलाई के लाग्छ भने जुन लेभलबाट हामी सक्छौँ नि त्यो लेभलबाट नै हामी चाहिँ अर्थ आफ्नो हातमा लिनको लागि काम गर्नुपर्छ क्या। जस्तो अब कुनै अनपढ के अरे अशिक्षित महिला हुनुहुन्छ भनेदेखि ठिक छ, उहाँले गाई पाल्नुहुन्छ, तर त्यो पनि व्यवसाय हो नि त होइन।
त्यो गाई पालेर उहाँले चाहिँ अब डेरीतिर अथवा कहाँतिर दुध त्यो बेच्नु होला, केही गर्नु होला, तर त्यसबाट जुन आम्दानी हुन्छ मासिक 15,000, त्यो त उहाँको आफ्नो उपार्जन हो नि त। त्यो कुरालाई बुझ्न एकदमै जरुरी छ कि हाम्रो हरेक महिलाहरूले आर्थिक उपार्जन गर्नुभएको छ होइन। तर पनि अब धेरैजना महिलाहरूलाई के पनि छ भन्दाखेरि जागिर मात्रै एउटा के अरे उपाय हो कि अर्थ उपार्जन गर्ने भन्ने छ, तर त्यो चाहिँ होइन के। मलाई के लाग्छ भने जुन लेभलबाट हामी सक्छौँ नि त्यो लेभलबाट नै हामी चाहिँ अर्थ आफ्नो हातमा लिनको लागि काम गर्नुपर्छ के। जस्तो अब कुनै अनपढ के अरे अशिक्षित महिला हुनुहुन्छ भनेदेखि ठिक छ उहाँले गाई पाल्नुहुन्छ, तर त्यो पनि व्यवसाय हो नि त होइन। त्यो गाई पालेर उहाँले चाहिँ अब डेरीतिर अथवा कहाँतिर दुध त्यो बेच्नु होला, केही गर्नु होला, तर त्यसबाट जुन आम्दानी हुन्छ मासिक 15,000, त्यो त उहाँको आफ्नो उपार्जन हो नि त। त्यो कुरालाई बुझ्न एकदमै जरुरी छ कि हाम्रो हरेक महिलाहरूले आर्थिक उपार्जन गर्नुभएको छ, तर पनि अब धेरैजना महिलाहरूलाई के पनि छ भन्दाखेरि जागिर मात्रै एउटा के अरे उपाय हो कि अर्थ उपार्जन गर्ने भन्ने छ, तर त्यो चाहिँ होइन के। मलाई के लाग्छ भने जुन लेभलबाट हामी सक्छौँ नि त्यो लेभलबाट नै हामी चाहिँ अर्थ आफ्नो हातमा लिनको लागि काम गर्नुपर्छ के। जस्तो अब कुनै अनपढ के अरे अशिक्षित महिला हुनुहुन्छ भनेदेखि ठिक छ उहाँले गाई पाल्नुहुन्छ, तर त्यो पनि व्यवसाय हो नि त होइन। त्यो गाई पालेर उहाँले चाहिँ अब डेरीतिर अथवा कहाँतिर दुध त्यो बेच्नु होला, केही गर्नु होला, तर त्यसबाट जुन आम्दानी हुन्छ मासिक 15,000, त्यो त उहाँको आफ्नो उपार्जन हो नि त। त्यो कुरालाई बुझ्न एकदमै जरुरी छ कि हाम्रो हरेक महिलाहरूले आर्थिक उपार्जन गर्नुभएको छ, तर उहाँहरूले त्यसको भ्यालु चाहिँ बुझ्नु भएको छैन।
एक्सपान्ड गरेर ठुलो भोल्युममा समाजमा अरू भनौँ न, अब जस्तो गाई पालनबाट धेरैको अहिले पनि स्थिति के छ भने घरमा भनौँ श्रीमान जागिरी हुनुहुन्छ, त्यो 20,000 उहाँले कमाउनुहुन्छ, घरमा गाई भैँसी पाल्नु भएको छ भने 20-25 हजार रुपियाँ उहाँले बनाउनु।
एक्ज्याक्टली
तुलनात्मक रूपमा त आर्थिक क्रियाकलाप त उता पो बढी छ। त्यही पनि उद्यमशीलताको कुराकानी गर्दा अब यसलाई एक्सपान्ड गरौँ भन्दाखेरिमा चाहिँ अघि तपाईँले भनेको कुराहरू ल कसरी हिम्मत गर्ने, आँट कसरी गर्ने, भनौँ न ब्याक भनौँ एउटा ब्याक सपोर्ट त त्यस्तो केही पनि छैन भन्ने त्यो किसिमको मानसिकता अहिले पनि छ भने तपाईँको समयमा चाहिँ बढी नै थियो होला भन्ने मलाई लागेर थोरै स्कुलिङको कुरा पनि जोड्न चाहेँ मैले। तपाईँको संस्थागत विद्यालयहरूबाट हो या
सरकारी विद्यालयबाट, सामुदायिक विद्यालयबाट पढेको हो होइन। मेरो बुवा सामुदायिक विद्यालयकै टिचर हुनुहुन्थ्यो तत्कालीन त्रिनगर माध्यमिक विद्यालयमा। त्यस पछाडि चाहिँ मेरो बुवाले कैलाली क्याम्पसमा अध्यापन गर्नुहुन्थ्यो। अनि म चाहिँ मैले अघि नै भनिसकेँ, मेरो पृष्ठभूमि चाहिँ म एउटा शैक्षिक वातावरणमा हुर्केको भएर मलाई चाहिँ पढाइमा मेरो घर परिवारबाट हामी 6जना दाजुभाइ दिदीबहिनीमा चाहिँ कहिले पनि छोरा र छोरीको विभेद चाहिँ हामीले भोगेनौँ, कहिले महसुस नै गरेनौँ होइन। किनभने मेरो दाईहरूले जुन किसिमको मौका पाउनुहुन्थ्यो अथवा उहाँहरूलाई त्यो के अरे अवसरहरू उपलब्ध गराइन्थ्यो भने त्यही अवसर मैले पनि पाउँथेँ के। कहिले पनि मलाई रोकटोक होइन अथवा स्पोर्ट्सहरूमा जानको लागि, गेमहरू खेल्नको लागि छोरी मान्छे हो तिमीले गर्नु हुँदैन भन्ने खालको चाहिँ रोकटोक एकदमै कम भयो होइन। त्यसले गर्दाखेरि पनि अब सानैदेखि म अलिकति स्वतन्त्र उसमा हुर्केको भएर मलाई आफूलाई त्यो किसिमको एउटा के थियो भन्दाखेरि मैले आफूले केही गर्नुपर्छ भन्ने खालको चाहिँ बालपनदेखि नै त्यो मनस्थितिमा चाहिँ थियो के। अनि पारिवारिक वातावरण नै हो।
पारिवारिक वातावरण,
अब घरमा सबैजना जागिरे हुनुहुन्थ्यो, दिदीहरू पनि दाईहरू सबैजना होइन, बुवा। अनि त्यसले गर्दाखेरि पनि काम चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ
जागिरी भएपछि सबैले जागिरी नै हुनुपर्छ भन्ने मानसिकता पनि हुन्छ। त्यो पनि तपाईँको ग्रुमिङ चाहिँ यो सेक्टरबाट भयो, खुसीको कुरा पनि हो। अर्को जस्तो तपाईँले फेरि बाहिर पनि बस्नुभएको भन्ने छ, थोरै यो विषय पनि कोट्याउन चाहे, तपाईँ कति समय भनौँ नेपाल बाहिर बस्नुभएको?
थोरै समयको लागि हो, 2 वर्ष हाराहारीमा। म चाहिँ खास मेरो अब श्रीमान त्यति बेला पढ्नको लागि जानुभएको थियो, अनि श्रीमानसँगै म पनि बच्चाहरू लिएर केही वर्ष अमेरिकाको बसाइ चाहिँ मैले गरेँ। एकदम थोरै समयको लागि थियो, 2 वर्षको लागि थियो। तर त्यो बसाइ चाहिँ मेरो लागि एकदमै उपलब्धिमूलक रह्यो कि त्यसले मलाई एउटा एकदमै ठुलो एक्सपोजर दियो होइन। म 2006 को लास्टतिर म अमेरिका गएको थिएँ। अनि त्यति बेला त्यहाँ गइसकेपछि ममा एक किसिमको छुट्टै कन्फिडेन्स चाहिँ बिल्डअप भएर आयो होइन। मैले एउटा समाजलाई हेर्ने उसमा चाहिँ मेरो एकदम वृहत व्यापक रूपमा चेन्ज भयो कि होइन। अनि म त्यहाँबाट फर्केर आइसकेपछि चाहिँ अब के अरे ममा योग्यता थियो, मलाई थाहा थियो एकदमै, मेरो घरको मान्छेहरूले पनि मलाई ट्रस्ट गर्नुभएको थियो। तर त्यहाँबाट आइसकेपछि अब बच्चाहरू पनि हुर्किँदै गएको क्रममा आफ्नो काम त केही गर्नुपर्छ नि त भने मलाई चाहिँ सरकारी जागिरको लालसा कहिले पनि भएन, अथवा अर्काको जागिर खाने लालसा चाहिँ कहिले पनि भएन कि आफ्नो गर्नुपर्छ भन्ने चाहिँ जहिले पनि दिमागमा थियो होइन।
कि आफ्नै
अनि त्यही हुटुटीले सायद अब अहिले चाहिँ हामी एक्सिसमा मात्रै पनि हामीहरू लगभग लगभग 200 जना के अरे जनशक्तिहरू चाहिँ काम गरिराख्नु भएको छ होइन।
रोजगारी।
एकदमै त्यो रोजगारी चाहिँ क्रिएट गर्नको लागि हामी सफल भएको छौँ भने त्यसमा अब खुसी लाग्छ मलाई चाहिँ होइन।
बाहिर जानु भने एक्सपोजर हो जस्तो लाग्यो। त्यो 2 वर्षको समयमा म के विषयवस्तु थियो तान्न चाहेँ मैले नै भन्नुभयो जस्तो अहिलेको टाइममा हेर्नुभयो भने धेरै जसो नेपाली युवालाई सुन्नुभयो भने धेरैको रोजाइ भनेको बाहिर नै जाउँ भन्ने छ। र फेरि त्यो विषयवस्तुलाई हेऱ्यो भने बाहिर जानु भनेको देश एकदमै भनौँ न छोड्नु त ठुलो विषयवस्तु हो, किन छोड्ने एउटा त्यो पक्षधरहरू पनि छ। बाहिर जानु भने एक्सपोजर मिल्नु हो, मैले त्यो फेरि यसलाई दोहोऱ्याएँ।
एकदमै हो। अब यसको हेर्नुहोस् दुईवटा पक्ष छ कि अहिलेको युवाहरूले बाहिर जानुलाई चाहिँ मोज मस्तीको लागि भन्ने बुझेको छ होइन। किनभने अहिले हामीहरू एकदमै ज्यादा यो के अरे प्रविधिको विकास भयो अनि सोसियल नेटवर्कबाट, सोसियल मिडियाहरूबाट हामी धनगढीमा बसे पनि एकदमै ज्यादा चाहिँ अब बाहिरकोबाट पनि एकदमै नजिक जस्तो सम्बन्ध भइसकेपछि इन्फ्लुएन्स एकदमै ज्यादा भयो। र अहिलेको युवा पुस्ताले के बुझेको छ भन्दाखेरि बाहिर जानु भनेको त के अरे एकदमै त्यो समुद्रको किनारमा घुम्नु, गाडी चढ्नु, फोटो खिच्नु होइन, त्यो एकदम सतही बुझाइ भयो कि त्यो होइन। तर हामी डेप्थमा गयौँ भने त मैले बुझेको, मैले देखेको अमेरिका छुट्टै थियो कि होइन। किनभने हरेक मान्छे हार्डवर्किङ छ त्यहाँ होइन। उहाँहरूले आफ्नो काम, आफ्नो ड्युटी यति मजासँग बुझ्नु भएको छ, एकदमै अनुशासित छ होइन। अनि आफ्नो देशप्रति यति ठुलो लगाव छ उनीहरूलाई। अनि त्यो कुरा त हाम्रो युवा पुस्ताले बुझेकै छैन नि त होइन। हाम्रो युवा पुस्ताले बुझेको भनेको त सोसियल मिडियामा देखेको अमेरिका, अस्ट्रेलिया मात्रै हो कि वास्तविक रूपमा बुझ्नको लागि त त्यहाँ पुग्नै पर्छ हेर्नुहोस् होइन। त्यो बुझिसकेपछि त्यसपछि फर्केर आउने हो। अब फर्केर आउनको लागि चाहिँ के छ भनेदेखि हामी त त्यति बेलामा फर्केर आयौँ, तर अहिलेको युवा पुस्तालाई अब यहाँ चाहिँ फर्किन गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि हाम्रो देशको राजनीतिक व्यवस्था अथवा नेतृत्व लिने समूह अथवा देशको आर्थिक उन्नति, यो सबै कुराले उनीहरूलाई पुलिङ ब्याक गर्ने फ्याक्टर चाहिँ भएन कि देशमा होइन। त्यो त मुख्य छ।
होइन, मलाई यही कुरा अघि पनि कनेक्टेड भइरहेको थियो। तपाईँहरूको कालखण्डमा भनौँ, अझै अहिलेभन्दा 5-7 वर्ष पहिला पनि बाहिर जानु, कोही बाहिर पढेर आएको छ भने एउटा अलग किसिमको इज्जत प्रतिष्ठा भनौँ न नजर पर्थ्यो। अहिले पनि छ त्यो, नभएको होइन। र पनि अहिले बाहिर गएको छ भने ए होइन देशमा देशै छोडेर गएको हो, खासै त्यति यहाँ के गर्न सकेन होला, त्यो किसिमको मानसिकताहरू चाहिँ बढिआएको छ। पहिला चाहिँ होइन केही राम्रो सिक्नलाई पढ्नलाई गइरहेको भन्ने एउटा किसिमको त्यो मानसिकता पनि सोसाइटीमा थियो। अहिले किनकि आफैले पनि त्यो उता अनुभव गरेर आउनुभयो, बुझ्नुभयो, एक्सपोजर भन्नुभयो कि मलाई मिल्यो। र अहिलेको यो कालखण्ड भनौँ न, अब मान्छे यहाँ बस्नै नखोजिरहेको, बाहिर जाने मान्छेलाई फेरि सम्हाल्ने हेर्ने यो नजरहरू, अनि फेरि गइसकेका मान्छे नफर्किने अवस्था, यसलाई चाहिँ कसरी कनेक्टेड गर्नुहुन्छ आफूसँग?
मैले भनेँ नि, अब युवाहरूलाई तान्नको लागि चाहिँ देशमा पहिलो कुरा त अर्थ चाहिँ विकास हुनु पर्यो कि अर्थतन्त्रले वृद्धिमा चाहिँ अगाडि बढ्नै पर्छ हेर्नुहोस् होइन। पढेर आएको युवालाई यो देशमा बसेर अब आफू एडजस्ट हुने ठाउँ भेटेन भने त फ्रस्ट्रेसन हुन्छ नि त होइन। एटलिस्ट उसले कुन ठाउँबाट पढेको, उसले पाएको नलेज यहाँ पोख्नको लागि चाहिँ त्यो ठाउँ छ कि छैन होइन। जस्तो अब भर्खरै हाम्रो अस्ति भर्खरै गभर्नरको कुरालाई लिएर एउटा ठुलो व्यापक इस्यु भएको थियो होइन। अनि योग्य मान्छेलाई कसरी चाहिँ यहाँ थान्को लगाइन्छ भन्ने कुरा पनि एउटा उदाहरण थियो क्या त्यो चाहिँ होइन।
एक महिनाभन्दा पहिले समयसम्मै भनौँ सुझाउ व्यक्ति नआउने भएपछि न कसाकसीमै गयो।
एकदमै नआउँदाखेरि त नेतृत्व वर्गले त्यसमा तुरुन्तै डिसिजन लिनुपर्ने ठाउँमा त आखिर योग्य व्यक्तिहरू त थिए नि त त्यहाँ। अनि के को लागि चाहिँ त्यत्रो 1.5 महिनासम्म लम्ब्याउन पर्ने हो? यस्तो यस्तो कुराहरूले के हुन्छ भन्दाखेरि हाम्रो युवाहरूले विदेशमा बसे तापनि यो कुराहरू त उनीहरूले हेरिरहेको हुन्छ नि त होइन। अब त्यसपछि ऊ चाहिँ दोधारमा हुन्छ कि फर्किने कि नफर्किने, कि म त्यहाँ गइसकेपछि एडजस्ट हुने ठाउँ छ कि छैन, मेरो नलेजलाई एड्रेस गर्ने हो कि होइन होइन। अर्थको कुरा त त्यसपछि आयो, तर पहिला त उसले आफूले गेन गरेको नलेज ल्याएर कहाँ चाहिँ यहाँ खन्याउने भन्ने ठाउँ त हुन पर्यो नि त होइन।
मतलब हाम्रो राजनीतिले पठाइरहेको मात्रै होइन कि नआउन दिने इन्भाइरोमेन्ट वातावरण
एकदमै गरेको छ होइन, एकदमै गरेको छ। त्यसमा त मलाई एकदमै के लाग्छ भनेदेखि जुन नेतृत्व लिइराख्नु भएको वर्गहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ एक किसिमबाट हाम्रो युवा शक्तिसँग डराउनु भएको छ कि उहाँहरू आयो भने त विद्रोह गर्छ नि त। पढेको वर्ग यहाँ आएपछि उसले भोलिको दिनमा आफ्नो अधिकार खोज्छ, अधिकारको लागि सजग हुन्छ भनेपछि ती वर्गहरूलाई त्यही रोक्नुमा नै अहिलेको नेतृत्व लिने वर्गहरूले चाहिँ आफ्नो के अरे भविष्य सुनिश्चित देखेको छ होइन, राजनीति हो, उहाँहरू चाहिँ त्यही भएर त्यो रिस्क लिन नखोजेको हो कि मलाई चाहिँ त्यो मैले त्यसरी एनालाइसिस गर्छु कि होइन।
राजनीतिक सुरक्षित
किनभने अब सबै मान्छेहरू पढेर बुद्धिजीवी भएर चेतनशील फर्केर आफ्नो मुलुकमा फर्कियो भने त राजनीति त सुध्रिन्छ होइन, एकदमै।
राजनीति पनि
अनि त्यसले गर्दाखेरि चाहिँ ती युवा पुस्ताहरूलाई केही न कसो गरेर त्यही ठाउँमा रोक्ने एउटा यो षड्यन्त्र पनि हो कि जस्तो चाहिँ लाग्छ के मलाई चाहिँ।
थोरै अब पछिका कुरा हो, आउने दिनहरूका कुराकानी गरौँ। अहिलेसम्म त अब यो भोगिरहेको छौँ, महसुस गरिरहेको छौँ, यही काम गर्नु छ भने यो वातावरणसँग जुझ्नु नै छ। अब यसको हामीले एउटा मूल्याङ्कन गर्नु, यसलाई एउटा किसिमले विश्लेषण गर्नु एउटा पाटो भयो। पछिल्लो अब आगामी दिनहरू भनौँ अझ संस्थागत विद्यालयहरूको अर्थात् शिक्षा क्षेत्र चाहिँ अहिलेको समयमा, किनकि रिजल्टको कुरा गर्ने हो भने धनगढी महानगरपालिकाकै कुरा गर्नुहुन्छ भने एकचोटि एकदम शून्य अवस्थाहरूमा रिजल्टहरू पनि आए, भनौँ एकदम दयनीय अवस्थाको फेरि सुध्रिरहेको स्थितिहरू पनि छ। शिक्षा क्षेत्र समग्र रूपमा के भइरहेको जस्तो लाग्छ? उतार चढावहरूले धेरै नै, किनकि शिक्षा नभई केही पनि हुँदैन। हामी सबैलाई अहिलेको टाइममा त घाँस बाँस कपास भन्दा बढी महत्त्वपूर्ण भइसक्यो कि शिक्षा भन्ने किसिमको पनि छ। यो उतार चढाव जो भइरहेको छ शिक्षा क्षेत्रलाई लिएर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो कसरी अगाडि बढ्छ होला? संस्थागत विद्यालयहरूमा पनि अघि भनौँ रिजल्ट एकदम राम्रो दिइरहेको छ त हामी भन्यौँ, तर पनि 8कै नतिजा कक्षाको एक वर्ष अगाडिको मात्रै हेर्नुभयो भने धेरै संस्थागत विद्यालयहरूको अवस्था एकदम नाजुक थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अहिले फेरि अहिले सुध्रियो, अझ केही अगाडि बढिरहेको होला। हामीले शिक्षालाई चाहिँ जुन हिसाबले डोर्याउनु पर्ने थियो, शिक्षालाई संस्थागत विद्यालयहरूले जसरी कन्ट्रिब्युसन गर्नुपर्ने थियो, किनकि तपाईँको करिकुलमहरू पनि सामुदायिक विद्यालयहरूभन्दा तुलनात्मक रूपमा थोरै घटी बढी के के छ, अर्थात् तपाईँहरूले दिने इफोर्टहरूमा भनौँ एउटा करिकुलम एउटा होला, त्यसमा एड गर्ने कुराहरूमा तपाईँहरूले अरू कुराहरूमा बढी फोकस भइरहनु भएको कि, यी विषयवस्तुहरूलाई थोरै डिस्कस बनाउँ।
वास्तवमा इन्ट्रेस्ट चाहिँ अहिलेको समयमा, अहिलेको सन्दर्भमा अथवा सामाजिक यो परिवेशमा चाहिँ हाम्रो युवाहरूलाई शिक्षा दिन एकदमै च्यालेन्जिङ भएको छ। किनभने युवाहरू अब हाम्रो यो प्रविधिबाट यति धेरै आक्रान्त भएको छ नि, उनीहरूको दिमाग एकदमै शिथिल भइसकेको छ कि होइन। आफ्नो मेहनत अथवा चाहिँ आफूले नै म शिक्षालाई बुझेर त्यसलाई ग्रास्प गर्ने एउटा उनीहरूको पावर हुन्छ नि, हरेक दिन चाहिँ त्यो ह्रास हुँदै गइरहेको छ कि।
यही हिँड्न खोजिरहेको ऊ बेला एउटा सानो प्रसङ्ग मैले यसैमा हजुर एड नै गर्नु होला, मैले रोकेँ। त्यही नतिजाको अहिले दुई तिनजना भाइहरू अहिले पनि भर्खरै मैले भेटेको आएँ, दोस्रोचोटि उहाँहरूले स्कुलै जोइन गर्नु भएन एकचोटि फेल भइसकेपछि। तर हामीहरू आफैले पनि त्यो देख्दाखेरिमा त्यो पहिलाको समय यस्तो थिएन, फेल भयो भने अझ प्रयास गर्नुपर्छ भन्ने मानसिकता थियो। यो ठुलो क्राइसिस हो कि जस्तो पनि लाग्छ। त्यसैले तपाईँहरूले चाहिँ त्यो बेला अब नतिजाहरू बिग्रिरहेको स्थितिमा अरू विद्यालयहरूको विद्यार्थीहरू पनि तपाईँकोमा आयो होला, तपाईँको विद्यालय विद्यार्थी यताउता कतै गयो होला, अब त्यो सामान्य स्थितिमा त्यसलाई मान्नु पर्यो। हो, त्यो कस्तो थियो? अहिले त्यो चिजलाई कनेक्टेड गर्नुभयो भने, यसो सोच्नुभयो भने त्यो ठुलो उतार चढाव जस्तो लाग्छ कि लाग्दैन?
एकदमै हो होइन। अब त्यति बेलामा चाहिँ बच्चाहरूले कस्तो थियो भन्दाखेरि उनीहरूलाई नैतिकता पनि थियो, अनुशासित पनि थिए। केही वर्ष अगाडिको कुरा गरौँ न होइन, बच्चामा शिष्टाचार थियो, आफ्नो कर्तव्यप्रति बोध थियो। तर अहिलेको युवा पुस्ता के छ भन्दाखेरि यी सबै कुराबाट च्युत भएको छ कि होइन। उनीहरूमा नैतिकता पनि छैन, डर पनि छैन, लाज पनि छैन होइन। भनेपछि त मान्छे ह्युमन बिइङलाई बाँध्ने कुरा त दुईटा कुरा त हो नि, एउटा डरले, एउटा चाहिँ के हुन्छ भन्दाखेरि चेतना लाजले होइन। अब यो दुइटै कुरा चाहिँ के छ अहिलेको युवाहरूबाट हराउँदै गइरहेको छ कि। अब त्यो कहाँ मिसिङ भयो भन्ने क्रममा उनीहरूको सोसियलाइजेसन प्रोसेस भन्छु कि म चाहिँ होइन। त्यो बच्चा आफैमा दोषी होइन नि त। जुन सामाजिक परिवेश अहिलेको भएको छ, जुन सामाजिक परिवेशमा बच्चा चाहिँ हुर्किरहेको छ, त्यसले सबैले गर्दाखेरि उसलाई असर गरिरहेछ नि त होइन। अब अहिले पनि हामीले विद्यालयहरूमा देख्छौँ, बालबालिकाहरू हामीसँग आउनुहुन्छ, 10देखि 4 बस्नुहुन्छ, तर उहाँहरूको फिजिकल प्रेजेन्स मात्रै हो कि मेन्टल प्रेजेन्स चाहिँ छैन। अब त्यस्तो अवस्थामा एउटा शिक्षकले आफूले दिनपर्ने कुरा दिन त वास्तवमै एकदमै च्यालेन्जिङ छ नि त। यो कुरालाई अब समय हुँदै हामी सम्पूर्ण अभिभावक, सम्बन्धित निकाय र शिक्षक, विद्यालय सबैले बुझ्न एकदमै जरुरी छ कि। बच्चा त अबोध छ हेर्नुहोस्, उसलाई त केही थाहा नै छैन, what is wrong what is right भन्ने कुरा त आमा बुवाले, के अरे शिक्षकहरूले अथवा हाम्रो समाजले सिकाउने कुरा हो नि त। अनि उसले त आफ्नो वरिपरि जे देख्छ त्यसैबाट उसको चाहिँ सोसियलाइजेसन हुने हो, सामाजिकरण त त्यसरी हुन्छ। अनि एउटा बच्चा घरबाट विद्यालय आइपुग्दासम्म उसले बाटोमा विद्यालय मात्रै सिक्ने ठाउँ होइन, है। मलाई के लाग्छ भने विद्यालय एउटा पाटो हो, तर विद्यालय मात्रै पनि सिक्ने र सिकाउने स्थल होइन नि त। बच्चा स्कुलबाट, घरबाट स्कुल पुग्दासम्म उसले जुन कुराहरू अवलोकन गर्छ, जुन कुराले उसको बाल मनस्थितिलाई चाहिँ असर गर्छ, ती सबै कुराबाट उसको चाहिँ के हुन्छ त, व्यक्तित्व विकास भइरहेको हुन्छ। अब हाम्रो समाज अहिले कस्तो छ, आमा बुवाहरूले आर्थिक उपार्जन गर्नै पर्यो होइन, एकदमै ज्यादा व्यस्त हुनुहुन्छ, समय दिनै सक्नु हुँदैन। अनि घर अब न्युक्लियर फ्यामिलीतिर गइरहेको छ, घरमा बुढो मान्छेहरू कोही पनि हुनुहुन्न। बालबालिकाहरूलाई तिमीले गरेको यो कुरा सही हो, यो कुरा गलत हो भनेर भनिदिने जेनेरेसन पनि छैन के। अनि त्यसले गर्दाखेरि अब यसको लागि यो वास्तवमा एकदमै गम्भीर विषय हो। हेर्नुहोस्, अबको अहिले त यस्तो छ भने अब आउने 4 वर्षमा चाहिँ के हुने त होइन, चिन्ताको विषय हो।
भर्ना दरहरू पनि तपाईँको जस्तो स्कुल लेभलमा एउटा हुने, जस्तो +2 अघि पनि चलाइरहनु भएको छ, त्यहाँ फेरि एउटा किसिमको +2 सकिसकेपछि अन्त अहिले अब वैदेशिक भनौँ शैक्षिक एउटा किसिमको आकर्षण एउटा छ, त्यसको कारणले पनि कम भएको हुन त्यो त मान्न सक्यो। जस्तो 8सम्मको एउटा दर, 8बाट 9को एउटा दर, फेरि 10 पछिको एउटा दर, यो चाहिँ कसरी हेरिरहनु भएको छ? यो जो कम छ भनौँ, कम नै देखिन्छ डाटाहरूमै हेर्दाखेरिमा पनि, विद्यार्थी गइरहेको चाहिँ कहाँ छ भन्ने चाहिँ एउटा चिन्तनको विषय यो पनि छ कि यो चाहिँ हजुरहरू अब किन विद्यालयसँग जोडिया भए हुनाले अभिभावकहरू मेरो छोरो त पढ्दै पढ्दैन भन्ने किसिमले पनि प्रेजेन्ट भएर आउनुहुन्छ होला। यो विषयवस्तुहरू चाहिँ के हुन्छ, तपाईँहरूलाई कसरी छुन्छ?
अब यसमा वास्तवै अहिले चाहिँ विद्यालयमा विद्यार्थी भर्ना रेसियोहरू घटेको छ होइन। घटेको किन छ भनेदेखि हाम्रो जन्मदर नै घट्यो क्या अब चाहिँ। किनभने यङ जेनेरेसन जुन छ नि, जसले चाहिँ हाम्रो देशमा बसेर आफ्ना सन्ततिहरू यहीँ उत्पादन गर्नुपर्ने, आफ्नो परिवार यहीँ बढाउनु पर्ने, त्यो जेनेरेसन नै बाहिर जान थाल्यो। अब बाहिर गएपछि गएको हाम्रो जेनेरेसन त 90% फिर्ता आइरहेको छैन नि त, ओन्ली 10% मात्रै कमब्याक भइरहेको। त्यो 90% मान्छेहरूको त परिवार त उतै डेभलप भइरहेछ नि त होइन। अबको 4 वर्षमा अझ घट्छ यो रेसियो। किनभने बिचमा कस्तो भयो, यो 50 साल पछाडि लिएर 70 के अरे 75 सालसम्म चाहिँ हाम्रो यहाँ माइग्रेसन रेट एकदमै हाई थियो। अब धनगढीकै कुरा गर्नु पर्दाखेरि पहाडतिरबाट बसाइँ सरेर आउने मान्छेहरूको त्यो रेसियो एकदमै बढ्यो नि त, माइग्रेसन रेट बढ्यो। अनि त्यसले गर्दाखेरि हरेक विद्यालयमा हरेक ठाउँमा बच्चाहरूको भिड थियो। तर अब केही वर्षदेखि चाहिँ घट्दै आइरहेको छ क्या यो रेसियो। त्यो किन घटेको छ भन्दाखेरि पहिलो कुरा त अब हामीले अलिकति सामाजिक विश्लेषण गऱ्यौँ भने पनि हाम्रो के अरे यङ जेनेरेसनहरूको बिहा गर्ने उमेर नै अब अलि लेट म्यारिजतिर गइरहेको छ। हेर्नुहोस्, पहिला जुन 20 वर्ष, 22 वर्ष, 24 वर्षमा बिहा गर्थ्यो नि त, अब चाहिँ 28-30 नभइकन गर्नु हुँदैन। अब त्यसमा पनि सिङ्गल चाइल्डको कन्सेप्टमा गइरहेको छ समाज। अब त्यसमा पनि के छ भन्दाखेरि धेरै युवा पुस्ताहरू चाहिँ विदेश गइसके पछाडि उहाँहरूको परिवार त त्यहीँ हुर्किरहेको छ। अनि यो कुरालाई हाम्रो गभर्मेन्टले कसरी हेरेको छ मलाई चाहिँ थाहा छैन, तर यसमा चाहिँ एकदमै गम्भीर रूपमा लिन पर्ने मैले देख्छु कि एकदमै यो त क्राइसिस हुन्छ नि त, हाम्रो यहाँ त यङ जेनेरेसनको त क्राइसिस हुन्छ त होइन।
पछिको समयमा
अनि यसले गर्दाखेरि पनि विद्यालयमा पढ्ने बालबालिकाहरूको उपस्थिति चाहिँ कम भएको छ विगत केही वर्षदेखि लिएर।
फेरि बाहिर पढ्न जाने अहिले सँगसँगै त्यो जन्मदर आदि इत्यादिले हो भइगयो। थोरै अन्तिम अन्तिमतिर छौँ म्याम, भोलिको एक्सिस के हो, थोरै मैले त्यसतिर जान चाहेँ। तपाईँले के देखिरहनु भएको छ, कहाँसम्म पुर्याउने सोच गर्नुभएको छ, यसैलाई केही भनौँ नयाँ चिजहरू दिएर हो कि एक्सपान्ड गरेर अगाडि बढ्ने भन्ने हो कि पाठतिर त सम्म एउटा किसिमको चलायमान थियो, फेरि +2मा जानुभयो, ललाई भनौँ सुदूरपश्चिममा इन्ट्रोड्युस गराउँदै गर्दाखेरिमा संस्थागत विद्यालयमध्येको एक्सिसको कस्तो किसिमको रोल छ त्यो सबैले मूल्याङ्कन गरेकै कुराहरू छ। र अब पछि चाहिँ भोलिको एक्सिस चाहिँ के हो भन्दाखेरिमा के आउँछ तपाईँको दिमागमा?
भोलिको एक्सिस के हो भन्दाखेरि जुन अहिले वर्तमानमा एक्सिस छ त्यसैको the best फर्ममा चाहिँ हामीले लाने हो कि धेरै ठुलो त्यो अभिलाषा अथवा सपना त्यो आकाशको जुन नै झार्छु भन्ने चाहिँ छैन, तर जे छ त्यसैलाई आफ्नो बेस्ट उसमा चाहिँ हामीले लाने हो होइन। अब समयअनुसार परिवर्तन गर्नुपर्छ पक्कै पनि, भौतिक संरचनाको कुराहरू आउला, भित्र दिने सुविधा थप्नुपर्ने सुविधाहरूको कुराहरू आउला, जनशक्तिलाई अझ ज्यादा चलायमान गर्ने अथवा तालिमहरूको कुराहरू आउला, ती सबै कुराहरूमा जोड दिएर अहिलेको एक्सिसभन्दा अझ the best समयअनुसार चाहिँ त्यसलाई हामीले लाने भन्ने त्यसैमा हामीले काम पनि गरिरहेको छौँ होइन। त्यसरी
+2को भर्ना पनि सुरु हुँदैछ, किन एक्सिस रोज्ने एउटा यो क्वेसन पनि छ र सँगसँगै विद्यालयहरू चुज गर्दै गर्दा छन्दै गर्दाखेरिमा विद्यार्थीहरूले चाहिँ के कुराहरूमा चाहिँ बढी फोकस गर्नुपर्छ अथवा ध्यान दिनुपर्छ भन्ने लाग्छ?
त्यही त, अब कक्षा 11 को भर्नामा चाहिँ विशेष गरिकन हामीले अब विगत केही समय वर्षदेखि चाहिँ यो +2 चलाइरहेको सन्दर्भमा मैले के देखेको छु भने कक्षा 11मा भर्ना हुने भनेको पियर ग्रुपले चाहिँ एकदमै ठुलो असर गर्दो रहेछ कि। त्यहाँ चाहिँ आमा बुवा अभिभावक भन्दा पनि साथी कता गइरहेछ म चाहिँ त्यही विद्यालयमा जाने भन्ने चाहिँ हामीले देख्छौँ प्रायः जसो। अनि त्यस्तो खालको बालबालिकाहरूलाई अभिभावकहरूले उचित गाइडेन्स चाहिँ गर्नुपर्छ हैन। उहाँहरूले छानेको विद्यालय सही हो कि गलत हो कि अथवा त्यो विद्यालयले विगतको समयमा दिइरहेको शिक्षाहरू कस्तो छ, त्यो सम्बन्धी चाहिँ अभिभावक पनि सचेत हुन एकदमै जरुरी छ। अनि त्यस पछाडि अब एक्सिस नै किन छान्ने भन्ने सन्दर्भमा हामीले चाहिँ अब दिइरहेको शिक्षाको क्वालिटीलाई हेरेर हैन, विगतका समयहरूमा दिएको रिजल्टहरूलाई हेरेर अथवा हामीले के अरे हरेक विद्यार्थीलाई हामी चाहिँ इन्डिभिजुअल विद्यार्थीसम्म पुग्छौँ कि हामीसँग मास छ, तर मास भए पनि हरेक बच्चाको व्यक्तिगत रेकर्ड हामीसँग हुन्छ हैन। अब त्यो बच्चालाई कसरी अगाडि लग्न सकिन्छ, उसको कमजोरीहरू के छ, त्यो हरेक पक्षलाई ध्यानमा राखेर चाहिँ हामीले काम गर्ने भएको हुँदा एउटा बच्चा हामीसँग आइसकेपछि एउटा पूर्ण व्यक्ति भएर बाहिर निस्किन्छ। त्यसको लागि पनि एक्सिस छान्ने भनेर चाहिँ मैले आग्रह गर्छु।
अन्तिम अन्तिमतिर छु। हाम्रो दर्शकहरूलाई मैले त तपाईँसँग पहिला पनि एकचोटि विमर्श गर्ने मौका मिलेको थियो, त्यो बेला पनि यी विषयवस्तुहरू कोट्याएकै विषयवस्तु हुन्। अहिलेको समयमा विद्यार्थीले सबैभन्दा बढी, किनकि हाम्रो दर्शकहरू हेर्नुभयो भने धेरै जसो विद्यार्थीहरू हुन्छ, उहाँहरूले पनि हाम्रो यो पोडकास्टहरू सुनिरहनु हेरिरहनु भएको छ जस्तो लाग्छ। त्यो हुनाले अब अहिलेको समयमा चाहिँ सबैभन्दा बढी एउटा, किनकि तपाईँ आफैले पनि बच्चाहरू हुर्काउनु भयो, अगाडि बढाउनु भयो, सँगसँगै अब स्कुल चलाउनु भने पनि मलाई चाहिँ बच्चाहरू हुर्काउनु जस्तै लाग्छ र कि यो सबै कुराहरू सबैभन्दा बढी चाहिँ विद्यार्थीसँग टचमा हुने भनेको अहिलेको समयमा स्कुल नै हो र सँगसँगै उहाँहरूको धेरै भावना मनोभावहरू तपाईँले बुझिरहनु भएको हुन्छ। त्यो भावनाले चाहिँ अबको समय भनेको यो चिज हो, यसमा चाहिँ बढी फोकस तपाईँहरू हुनुहोला, अर्थात् के कुराबाट बच्नुहोला, यी चिजहरूमा चाहिँ फोकस बढाउनु होला भन्ने त्यस्तो किसिमको केही सुझाव सल्लाहहरू छ, त्यति राखिदिनुहोस्।
अहिलेको बालबालिकाहरूले, अहिलेको वास्तवमा यङ जेनेरेसनले चाहिँ के बुझेको छ भनेदेखि उसको गन्तव्य के हो भन्ने कुरामा नै प्रश्न छैन के हैन। अनि त्यही भएर पहिलो कुरा त मैले के गर्ने, मेरो गन्तव्य के हो, त्यसमा प्रश्न हुनुपर्छ। र प्राय बालबालिकाहरूको मनस्थिति हेर्दा अहिले चाहिँ मैले के देख्छु भने उनीहरूको गन्तव्य भनेको 12 सिद्ध्याएपछि विदेश जाने, त्यहाँ जाने बित्तिकै के छ त गाडी चढ्न पाइन्छ, पैसा कमाइन्छ, सबै चिज ठिक हुन्छ। तर यो देशमा बसेर मैले के गर्नु छ भन्ने भावनाको चाहिँ विकास धेरै कम विद्यार्थीमा अथवा बालबालिकामा भएको छ। अब यो कुरालाई जिम्मेवार निकायले एड्रेस गर्न एकदमै जरुरी छ। र पनि म विद्यार्थी भाइ बहिनीहरूलाई, यङ जेनेरेसनलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला कुरा मैले के गर्ने भन्ने कुरामा फोकस्ड हुनुपर्छ हैन। आफ्नो गन्तव्य पहिचान गर्न पर्यो, म के को लागि हो, मेरो रुचि चाहिँ केतिर छ भन्ने कुरा उहाँहरूले त्यसलाई पहिचान गर्नु पर्यो र त्यही पहिचानको आधारमा चाहिँ अब अगाडिको बाटो कता रोज्ने हैन, कुन चाहिँ शिक्षालय अथवा कुन स्थान मेरो लागि उचित हो भन्ने कुरा त्यो चाहिँ बुझ्नुपर्छ। अर्को कुरा अब कुलतबाट बच्नलाई म एकदमै आग्रह गर्छु हैन। हाम्रा भाइ बहिनीहरू चाहिँ अहिले हामीले धनगढीकै परिवेशमा हेऱ्यौँ भने पनि समाचारहरूमा हेर्नुभयो, दैनिक समाचारमा चाहिँ कुलतमा फसेर मान्छे के अरे विद्यार्थी समातियो भन्ने छ कि। अनि कुलतबाट चाहिँ बच्नुहोस् हैन। पढ्ने भन्ने कुरा त आफ्नो मानसिकताले, आफ्नो बौद्धिकताले जति भ्यायो त्यति हो, तर स्वास्थ्य र आफ्नो चाहिँ नराम्रो सङ्गतबाट हामी बच्यौँ भनेदेखि सबैभन्दा हाम्रो भविष्य उज्यालो त्यसैमा छ। त्यस पछाडि त आफ्नो बौद्धिकताले भ्याएसम्म, शारीरिक क्षमताले भ्याएसम्म काम गर्ने हो हैन, गरि नै हालिन्छ, गलत बाटोमा चाहिँ जानु भएन।
केही न केही गरिहाल्छ र गलत बाटोतिर
अर्को कुरा मेहनतको चाहिँ विकल्प छँदै छैन, जुन हामीले एउटा एकदमै सर्टकट छैन, जुन हामीले एकदमै सजिलो उपाय देख्छौँ पैसा कमाउने विदेश गएर हो भन्ने, त्यो चाहिँ हुँदै होइन।
सर्टकट नै हुँदैन।
विदेशमा पनि रुखमा फलेको चाहिँ छैन, त्यहाँ पनि सङ्घर्ष गर्नै पर्छ होइन। त्यही भएर मेहनतको के अरे विकल्प छँदै छैन। युवा पुस्ताले मेहनत गर्न चाहिँ डराइरहेको अथवा मेहनत गर्न बिर्सिरहेको चाहिँ मैले देख्छु कि त्यो मेहनत गर्ने बानीको थालनी फेरि हुनुपर्छ होइन, एकदमै अनुशासित जीवन त्यो चाहिँ हुनैपर्छ।
पिस छुटाउनै हुन्न जस्तो मेरो उद्यमशीलताको पाटो हो। र अहिलेको समयमा कुनै एउटा महिलाले भनौँ, कुनै एउटा लेडिजले चाहिँ होइन म अब अगाडि बढ्नुपर्छ, म आफ्नै खुट्टामा उभिन्छु, रोजगारी दिन्छु, अर्थात् म पनि केही गर्न सक्छु भन्ने टाइपको मनस्थिति छ भने उहाँहरूले चाहिँ के कुराहरूमा चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्छ, यो चाहिँ तपाईँलाई मेरो अन्तिम प्रश्न।
पहिलो कुरा त आफूमा विश्वास हुनुपर्छ होइन। अब हाम्रो समाज चाहिँ के हो भन्दाखेरि नेपाली समाज पक्कै पनि स्थापित नहुँदासम्म खुट्टा तान्ने समाज हो होइन। त्यसमा चाहिँ हामी महिला दिदीबहिनीले एकदमै सजगता भएर आफूमाथि आत्मविश्वास गरेर होइन म के काम गर्नको लागि चाहिँ म अगाडि आएको हो, मेरो भविष्य के हो, मेरो गन्तव्य के हो, त्यो पहिला बुझ्न एकदमै जरुरी छ। त्यसपछि आत्मकेन्द्रित हुनु पर्यो, आत्मविश्वास त चाहिनै हाल्यो। अर्को कुरा मैले भने नि मेहनतको त विकल्प नै छैन कि, कुनै पनि बाटो सर्टकट अथवा सहज भन्ने हुँदै हुँदैन होइन।
अनि काम गरेको फेरि हामीहरूको मानसिकता अहिले के भइरहेछ विगत केही समयमा भने महिला दिदीबहिनीहरू पनि सबैलाई म आग्रह गर्छु, यो मेहनत अथवा प्रतिफल भनेको चाहिँ आजको भोलि पाउने होइन, धैर्यता हुनु नै पर्छ। लगनशीलता र धैर्यता यो चाहिँ हुन पर्यो। अनि लगनशील भएर आफ्नो बाटोमा काम गर्दै जाँदा सफल चाहिँ पक्कै पनि पाइन्छ कि। 1 वर्ष 2 वर्ष नहोला, हामीले कुर्नु पर्ला होइन, तर धैर्यपूर्वक हामी चाहिँ काममा लाग्यौँ भनेदेखि होइन। अनि अर्को कुरा अब आर्थिक पक्षलाई हामीले सम्हालेर कसरी लैजाने होइन, मेरो आय कति हो, व्यय कति गर्नुपर्ने छ, कुन पक्षमा चाहिँ मैले फोकस गर्नुपर्ने हो, आर्थिक त्यो के अरे क्यालकुलेसन पनि एकदमै चाहिँ हुनपर्छ। यति कुरा भयो भने पक्कै पनि सफल चाहिँ भइन्छ।
समय दिनुभयो यस्तो व्यस्तताका बावजुद पनि हाम्रो निम्तलाई स्वीकारेर आज हामीसँग विमर्श गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँसँग आभार प्रकट गर्न चाहे। केही त्यस्तो छुटेको छ भने त्यो कुरा पनि राखिदिनुहोस् र हामीले बिदा लिनुपर्छ।
धन्यवाद सुदर्शन टेलिभिजन समूहलाई आज चाहिँ मलाई स्टुडियोमा बोलाएर एउटा राम्रो अन्तर्क्रिया कार्यक्रम हामीले गरेको छौँ होइन। यसले पक्कै पनि अब मलाई सुनिरहनु भएको दर्शकहरूलाई केही न केही यसले सहजताको बाटो चाहिँ दिन्छ होला भन्ने मलाई लाग्छ र साथै विद्यार्थी भाइ बहिनीहरूलाई पनि केही अब इन्फर्मेसनहरू क्लियर भयो होला। विगतको दिनमा पनि अब हामी जोडिएका थियौँ र आउँदो दिनहरूमा पनि हामीहरू एकअर्कासँगको सहकार्य जारी नै हुन्छ। मलाई बोलाएर आज यो समय दिनुभएकोमा धन्यवाद।
आदरणीय श्रोता दर्शकवृन्द, श्रीमती माग्रे अनिता पन्त म्यामसँग कुराकानी गर्यो। पक्कै पनि कार्यक्रम अन्तिमसम्म तपाईँहरूले हेरिदिनु भयो होला भन्ने विश्वासले फेरि हामी अर्को दिन अर्को विषयवस्तु हाम्रो अर्को अतिथिसँग विमर्श गर्न, सुदर्शन संवाद गर्न फेरि उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट भने म पदम पनि बिदा हुन्छु। हस्, नमस्कार।